पाक्यो चरीको हानाहान, दुईतिर माया नलाउनु रहेछ गलबन्दी तानातान। पारी डाँडा हावा चल्यो सारा, तिमीसँगै माया लाउने मेरो रहर। उकाली चढ्ने गङ्घरू लौरो समाउने बङ्गोनी, हितैको माया तर्केर हिँड्दा मन गरुङ्गो भो नि।
कमल घलेज्यू अमेरिकाबाट नेपाल आउनु भएको छ, फेरि पनि जाने बेला भइसक्यो सायद उहाँको। उहाँसँग बसेर साङ्गीतिक यात्रा सम्बन्धी हामी विभिन्न कुराहरू गर्नेछौँ। हामीलाई हेर्न नबिर्सिनुहोला। स्वागत गर्छु, स्वागत छ कमलजी।
हजुर, धन्यवाद। गरेर मेरो एक दुईवटा कुराहरू दर्शक सामु ल्याइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, क्रिसा भर्खरै सार्वजनिक भयो, कस्तो पाउनु भएको छ रेस्पोन्स?
हजुर, रेस्पोन्स एकदम राम्रो पाइरहेको छु। यसमा एउटा भिडियो गलबन्दी तानातान रिलिज सँगसँगै भएको, त्यसले एकदम राम्रो मार्केट लिइरहेछ, एकदम राम्रो आइरहेछ फिडब्याकहरू।
हजुर।
त्यसमा धेरै धेरै त्यसमा म दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, गलबन्दी तानातान, गलबन्दी च्यातियो पनि एकदमै सुपरहिट गीत थियो, त्यसमा इन्सपायर भएर फेरि गलबन्दी तानातान भन्ने आयो कि क्या हो यतातिर क्रिसामा?
हजुर हजुर, त्यो खासै होइन, बनाउँदै जाँदाखेरि चाहिँ त्यस्तो बन्यो, तर डिफ्रेन्ट प्याटर्न छ, डिफ्रेन्ट।
हजुर।
त्यो गलबन्दी चिया त्यो भन्दा यसको अर्कै छुट्टै पार्टिन छ, सबै डिफ्रेन्ट नै छ। त्यो एउटा मिल्न गएको मात्रै हो शब्द, तर त्यसमा सबै फरक नै छ, म्युजिकदेखि लिएर भिडियो सबै फरक नै छ।
हजुर, दोस्रो एल्बम पहिलोभन्दा अलिकता डिफ्रेन्ट त पाउनु होला दोस्रोसम्म आइपुग्दा।
हजुर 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 हजुर, पहिलोभन्दा धेरै डिफ्रेन्स पाएको छु।
पहिलो एल्बम के थियो?
पहिलो एल्बम कमल थियो होइन, आजभन्दा 4 वर्ष अगाडि गरेको थिएँ।
हजुर।
त्यसमा चाहिँ अलिकति फाटाफुट्टा मानिसहरूले चिन्न थालेको थियो, तर यो दोस्रो एल्बमदेखि चाहिँ अलिक जे होस् अझै मजाले चिन्दै हुनुहुन्छ, किनकि यसको एउटा गलबन्दी तानातान भन्ने अघि नै मैले भनिहालेँ, त्यो गीतले अलिकति युट्युबमा राम्रै गइरहेछ, त्यो भएर पनि सबैले मन पराइदिनु भएको छ।
हजुर। हजुर, भिडियोमा आफू पनि देखिनु पनि भएको छ।
हजुर, मेरो एउटा इच्छा थियो त्यहाँ यसो खेल्ने एउटा भनेर, त्यो भएर मैले अलिकति एक्टिङ गरेको छु त्यहाँ पनि।
हजुर, एल्बममा अरू गीतहरू चाहिँ कस्तो प्रकारका छन्?
अरू गीतहरू त्यही लोक प्याटर्न, फास्ट बिट, मेलोडिज, पूर्वेली लुक सबै मिक्स भएको छ। 11 गीतमा 11वटा डिफ्रेन्ट जनराको छ, डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ दर्शकहरूले।
हजुर, अब गायकसँग भएपछि गीत सुनेन भने त अलिकति मार पर्छ, एउटा गीत सुन्छौँ हामी।
हजुर, अब यही एउटा गलबन्दी तानातान नै गरौँला होइन, किनभने अब यो यसको अलिक चर्चा पनि भइरहेछ, यही युट्युबमा छ, दर्शकहरूले अलिक हेर्न चाहनुहुन्छ भने कमल घले गलबन्दी तानातान भनेर युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ र यसकै गरौँ न त होइन।
हजुर। हस्।
यसमा चाहिँ स्वर दिनुभएको छ मेलिना राई र यसको सङ्गीत दिनुभएको छ हाम्रो राज खड्का, ऊ आफू नै एउटा मोडल छ यो गीतमा।
हजुर,
यसको म सानो टुक्रा गाउन चाहन्छु। अधेरी खोला गुहेली पाक्यो चरीको हानाहान, दुईतिर माया नलाउनु रहेछ गलबन्दी तानातान। पारी डाँडा हावा चल्यो सारा, तिमीसँगै माया लाउने मेरो रहर। उकाली चढ्ने गङ्घरू लौरो समाउने बङ्गोनी, हितैको माया तर्केर हिँड्दा मन गरुङ्गो भो नि। हस् त, धन्यवाद।
तपाईँको चाहिँ यो एल्बम निकाल्दा कतिको खल्ती चाहिँ रित्तिएको थियो गरुङ्गोबाट?
यस्तो हुन्छ यसमा, अब गरुङ्गो त अभियसली नै छ, अहिले सब चिजको महँगाइ छ भने पनि महँगो छ। जस्तो अब अहिले पहिला एरेन्जदेखि लिएर सब थोक गरेर अलिक ठिकठाक नै हुन्थ्यो भने अहिले सबै महँगो भयो। स्टुडियो भाडादेखि लिएर एरेन्ज सबै एरेन्जरलाई दिनुपर्ने पैसाहरू सबै महँगो भएको छ। त्यो त अब खल्ती त अब गरुङ नै भएको छ, तर पनि त्यसमा दुःख मान्ने कुरा केही छैन। यसबाट म सेटिस्फाई भएको छु, किनभने दर्शकहरूले मन पराइरहनु भएको छ।
त्यसमै म खुसी छु। पैसा त भनेको त आउँछ जान्छ, तर आफ्नो कला दर्शक सामु ल्याउनु पाउँदाखेरि एटलिस्ट एउटा क्रिएसन, एउटा आफ्नो एउटा केही चिज छोडेर जानु पाउँदा पनि आफूलाई एउटा ढुक्क हुन्छ, एउटा खुसी लाग्छ भनौँ न।
हजुर,
एटलिस्ट एउटा आफ्नो एउटा केही सिर्जना त छोडेर गइयो नि त।
पक्का पनि।
हजुर।
कसरी आउनुभयो सङ्गीत यात्रामा चाहिँ केले तान्यो तपाईँलाई?
सङ्गीत यात्रा भन्नुपर्छ नि सानैदेखि गीतहरू गाउने, अरूको गीतहरू गाउने र सुन्ने, त्यसो हुँदाहुँदै आइयो र ठुलो भइसके पछाडि विदेश गइयो, त्यहाँ गएर काम यताउता आफ्नै व्यवसाय आफ्नो बाध्यताले गर्दा गइयो। त्यस पछाडि 2016मा एउटा पहिला एल्बम निकालियो, त्यसलाई अलिकति आफूलाई राम्रै भयो जस्तो लाग्यो र दर्शकले पनि मन पराइदिनु भयो त्यसको गीतहरू।
हजुर
र त्यस पश्चात अब निरन्तर दिएको चाहिँ मैले 4 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ त्यही हो, साथीभाइहरूकै गीतहरू गाएर यताउता नाचेको देख्दाखेरि गाउँदाखेरि आफूलाई पनि रहर लाग्यो, त्यति अटोमेटिकली नै भएको हो र अहिले यहाँसम्म छु भनौँ न।
हजुर।
हजुर
प्राय धेरै चाहिँ जस्तो बाहिर अब विदेश बसाइको क्रममा चाहिँ सिर्जनाहरूमा धेरै सक्रिय हुनुहुन्छ, किन नेपालमा बस्दा त्यो माहौल हुँदैन र?
हजुर हजुर। त्यो पनि हुन्छ। अब नेपालमा विदेशमा के पो फरक छ र, सब हुन्छ। तर के हुन्छ नि, नेपालमा चाहिँ अब सबैले एउटा चिज गरेको जस्तो लाग्छ, त्यो चाहिँ मेरो अनुभवमा त्यो होइन। अब मैले अरूलाई त्यो भन्न खोजेको पनि होइन, तर यहाँ पनि गर्न सकिन्छ। अब विदेशमा चाहिँ केही नयाँ गरौँ भन्ने एउटा अपर्च्युनिटी पनि हो जस्तो लाग्छ होइन, छ जस्तो लाग्छ।
हजुर
तर त्यो मैले भन्न खोजेको उहाँ अपर्च्युनिटी भएर यहाँ चाहिँ नभएको होइन, यहाँ पनि छ, तर गर्न सक्यो भने गर्न सकिन्छ यहाँ पनि। त्यही हो, त्यस्तो त्यो डिफ्रेन्स केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सामाजिक कार्यमा पनि एकदमै अगाडि हुनुहुन्छ तपाईँ।
अलिअलि अलिअलि छु भनौँ न। जस्तै मलाई अब त्यो सामाजिक कार्यक्रम यसमा पनि अलिकति कुराहरूमा पनि इन्भल्भ हौँ, अलिकति सहयोग गरौँ कसैलाई भन्ने भावनाको भएर अलिकति यसो गर्छु, गरी पनि रहेको छु भनौँ न।
हजुर हजुर।
हजुर।
अब एउटा गीत फेरि सुनाइदिनुहोस् न।
हुन्छ, म एउटा गीत फेरि सुनाइदिन्छु। त्यो चाहिँ एउटा कमल एल्बमको होइन, त्यो चाहिँ एउटा भर्काइ लैजाऊ भन्ने गाना म सुनाउँछु अलिक। यो चाहिँ मेरो कमल एल्बमको पहिलो एल्बमको है त।
हजुर, पहिलो एल्बमको।
हजुर। भगाई लैजाउँ कि माग्न आऊ, तिमी नै भन म के गरौँ। भगाई लैजाउँ कि माग्न आऊ, तिमी नै भन म के गरौँ। कहिलेसम्म लुकी लुकी बस्ने हो, कहिलेसम्म एक्लै एक्लै जिउने हो। मेरी माया भन नढाटी, मनमा कुरा नराखी, घर बसाउने सपना मेरो। यति नै हो।
के घर बसाउने सपना पुरा त भइसक्यो तपाईँको?
अलिकति त्यो त पुरा भइसक्यो।
को को हुनुहुन्छ घरमा?
म लगायत मेरो श्रीमती र छोरी र मेरो मम्मी बुबाहरू हुनुहुन्छ होइन।
हजुर
मम्मी हुनुहुन्छ, बुबा हुनुहुन्न, दाइ भाइहरू हुनुहुन्छ। र मेरो आफ्नै भन्दा चाहिँ म र मेरो श्रीमती अनि छोरी।
हजुर। कस्तो खालको गीतहरू गाउन मन पराउनुहुन्छ तपाईँ?
म बढी जस्तो चाहिँ सबै प्रकारको गीतहरू गाइरहेको हुन्छु होइन। र दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँलाई जस्तै फास्ट ट्र्याकको फास्ट बिटको गाना हुँदामा चाहिँ अलिकति सुट हुन्छ भन्नुहुन्छ। तर म सबै प्रकारको गीतहरू प्रयास कोसिस गरिरहेको छु र सबै प्रकारको गीत गाइरहेको छु। मेरो पहिलाको एल्बमै डिफ्रेन्ट जेनराको थियो र यसमा डिफ्रेन्ट प्रकारको गानाहरू छ। केही नयाँ दिने, केही नयाँ प्रकारको गीतहरू गाउने कोसिस गर्छु क्या म चाहिँ, र त्यो भएर सबै प्रकारको गीतहरू गाउँछु म।
हजुर। अब अमेरिकाको बसाइ कस्तो छ?
हजुर
जस्तो उहाँ त सानो सानो नेपाली अब सङ्गीतमा पनि अगाडि हुन्छ, कलाकार पनि हुनुहुन्छ होइन, मिनी उद्योग नै भन्छ नि त, कस्तो छ उतातिर भेटघाट कतिको हुन्छ प्रोग्रामहरू?
हजुर हजुर। प्रोग्रामहरू भइरहेको हुन्छ, ठिकै छ। अब चलिरहेको छ जिन्दगी होइन, सबै अब राम्रो भइरहेछ त्यहाँ। अब भेटघाट हुन्छ यसरी, अब शनिबार आइतबार प्रोग्रामहरू हुन्छ, दसैँ तिहार अथवा जे चाड हुन्छ हामी मनाउँछौँ, उहाँ प्रोग्राम गर्छौँ, एक अर्कामा ग्यादरिङ हुन्छ, राम्रो छ भनौँ न। खुसी सबैजना आरामै, सबै राम्रै गरिरहनु भएको छ, राम्रै भइरहेछ त्यहाँ, राम्रै गरी खाइरहनु भएको छ भनौँ न।
हजुर हजुर। यदि तपाईँ गायन क्षेत्रमा हुनुभएको थिएन भने अहिले हामी केमा देख्थ्यौँ तपाईँलाई?
अहिले सायद मेरो एम चाहिँ टिचिङ हो होइन, सायद म टिचर भएर कुनै बोर्डिङमा पढाइराखेको हुन्थेँ कि भन्ने हो। मेरो टिचर हो, मलाई पढाउन मन लाग्छ।
हजुर।
तर अब समयले कहाँदेखि कहाँसम्म कहाँ कुन मोडमा ल्याएर यता गायक बनाइदियो भनौँ न।
हजुर, लगभग अब हामी अन्त्यतिर छौँ कार्यक्रमको।
हजुर हजुर।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई?
म के भन्नु चाहन्छु भने मेरो फ्यान अथवा दर्शक श्रोताबिनहरूलाई मेरो गीत गलबन्दी तानातान बजारमा आइसकेको छ। हजुरहरूले यसलाई सुनेर हेरेर सेयर कमेन्ट्स कमी कमजोर के भएको छ कमेन्ट्समा दिनुहोला। आगामी दिनहरूमा म त्यसलाई सुधारेर लानेछु। मेरो दुई शब्द दर्शक सामु ल्याइदिनका लागि सहयोग गर्नुभएकोमा यो टिमलाई म धन्यवाद दिन चाहन्छु।
Thank you so much हामीलाई यहाँसम्म आएर समय दिनु।